मर्निङ। र अहिले फिलहालमा म चाहिँ पठानकोटमा छु। कहिले कहिले सोचेको पनि थिएन कि यतातिर आइ पनि पुग्छु होला भनेर हो। अन्त हिजोको चाहिँ भिडियो गर्दा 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 त्यसको एन्ड चाहिँ दिनु सकिनँ, किनभने चाहिँ यस्तो हेक्टिक भयो, यस्तो हेक्टिक, यता हिँड्नु उता हिँड्नु। एन्ड then त्यो एरिया चाहिँ यति डरलाग्दो ठुलो छैन, ठुलो कलोनी जस्तै। अन्त यता हिँड्नु उता हिँड्नु पुरा हेक्टिक भयो। अन टप अफ that मलाई आज जसरी पनि धर्मशाला पुग्नै पर्ने थियो होइन, मम्मीहरू त्यहाँ आइपुग्नुहुन्छ होला अहिले बिहान। र धर्मशाला पुग्नु चाहिँ लास्ट बस चाहिँ 5:30 थियो, तर पोख्तरीले चाहिँ छोड्नै मानेन क्या, यो गर्नु सक्दिनँ म, त्यो गर्नु सक्दिनँ भन्नु थाल्यो। अन्त उसलाई त्यो गराउँदा ओर्दा मेरो 5:30 क्रस भइसकेको थियो। र अब 5:30 क्रस गर्दा चाहिँ म अब एक रात कि त उहाँ बस्नु पऱ्यो कि त यता आउनु पऱ्यो होइन। मलाई पनि अब एक्लै बस्नु त अल्छी नै लाग्यो। अन्त ए होस् न, आजदेखि चाहिँ ग्रुप सुरु हुन्छ त किन यताउति गर्नु भनेर। अन्त यताउति खोज्दा चाहिँ पठानकोट चाहिँ अब के भन्नु, बस चाहिँ यहाँबाट ढुक्कै पाउँदो रहेछ उताबाट हरिद्वारबाट। अन्त पठानकोटबाट धर्मशाला चाहिँ 2 घन्टा भनौँ न, अब आफ्नो गाडीमा चाहिँ 2 घन्टा छ, अब बसहरू गभर्मेन्ट बसहरू 3 घन्टा त लगाउँछै होला हो। बस पर्खिरहेको छु। एउटा एक्सपिरियन्स हो एक्लै हिँड्नु पनि। अन्त यसरी होइन नयाँ नयाँ जग्गा हेर्दै पनि मान्छेहरू रङ्गढङ्गहरू। अब यहाँ चाहिँ कम्प्लिटली अब यो पन्जाब हो नि त हो, अन्त कम्प्लिटली त्यो पन्जाबी त्यो जुन चाहिँ हुन्छ नि हामीले मुभीमा देख्छ त्यस्तो खालके हिप्पी पन्जाबी बोल्दै हिँड्दैछ मान्छेहरू र डिफ्रेन्ट लाग्दो रहेछ कि। र अब चाहिँ अलिकति दिन खोल्यो, बस पनि आइसकेको छ है, आधा घन्टामा जान्छ अरे। र अब यसमै चढेर चाहिँ अब 2-3 घन्टाको सफर फेरि यहाँबाट चाहिँ त्यहाँदेखि धर्मशाला पुग्छ। फाइनली बस पाइसक्यो र मैले चाहिँ फ्रन्ट सिट लिएको छु, सिङ्गल सिट। यहाँनिर फ्रन्ट एकदम फ्रन्ट आइपुगेको छ, ब्याकहरू सबै सेट भइसकेको छ। अब चाहिँ हामी जान्छौँ धर्मशाला। मान्छेहरू चढ्यो। यो चाहिँ धर्मशाला गभर्मेन्ट बस रहेछ, 230 रुपियाँ लाग्दो रहेछ पर टिकट। अब चाहिँ हाम्रो जर्नी स्टार्ट भयो। पठानकोटबाट अर्को बस लिएर पनि यहाँनिर आइपुगेको छु धर्मशाला। पुगिसकेँ, तर मम्मीहरू चाहिँ आइपुग्नु भएको छैन। उहाँलाई चाहिँ अलिक टाइम लाग्छ होला, आधा घन्टा। मम्मीहरूको केही अत्तो पत्तो छैन र म चाहिँ अब अलिकति घुम्न निस्केको, किन हिजो 12 बजी खाएकोदेखिको केही खाएको छुइनँ मैले चाहिँ हो। मम्मीहरू चाहिँ यो बाटो पुरा सानो छ हो, सानो भएर चाहिँ ठुलो गाडी चाहिँ आउनु सक्दैन। अन्त टर्न वाइज त्यो सानो गाडीले ओह्रादोर ओह्रादोर गराउँदैछ, त्यही भएर चाहिँ अब लन्च पनि खानु पऱ्यो, ब्रन्च लन्च ब्रेकफास्ट भने पनि। प्लेनहरू कस्तो मजाको के। अन्त अब अलिकति मार्केट पनि एक्सप्लोर गरौँ कस्तो छ के छ। यहाँ चाहिँ नेपालीको त होइन होला, तर नेपाली पनि छ। यहाँ चाहिँ चाइनिज हटपट पनि छ र यही हो मेन स्ट्रिट बजारको चाहिँ यहीँ गुम्बा छ। मम्मीहरू उहाँ खानुहुँदैछ, म चाहिँ अब यहाँ बसेर थकाली खान्छु, मम्मीलाई बेसी बोक्नु थाहा छैन मम्मीहरूको आइपुगेको छैन, तर मेरो चाहिँ lemon tea, lemon ginger tea अन्त थकाली आइसकेको छ। थकालीमा चाहिँ यो गोर्खे अचार होला, यो पिसेको अचार, आलु भाजी, करेला साग, मसला हालेर भुटेको साग, अन्त आलुको सब्जी छ, यो पनिर होला, दाल, राइस एन्ड पापड। र मलाई लागि नै रहेको थियो मम्मीले फ्रुट्स देख्यो भने चाहिँ आफूलाई रेजिस्ट गर्नु सक्दैन। She loves fruit, like पुरै।
एप्रिकट लिएर आएछ। कसरी अरे?
कितना?
ये 200 रुपये का।
200 पर एप्रिकट।
1 किलो।
के हो यो? एप्रिकट। एप्रिकट हो।
मार्केट घुमेर म चाहिँ बिहान घुमिसकेको थियो, अहिले मम्मीहरूलाई घुमाउँदैछु। मम्मीले चाहिँ एप्रिकट किनिहाल्यो देख्ने बित्तिकै हो। सिजन नभएर अम्लो अम्लो छ।
अब बच्चे आके मार देंगे उसको।
सपिङ स्टार्ट भयो। मैले चाहिँ बेसी नकिन्नु भने, किनभने रिटर्न चाहिँ हाम्रो फ्लाइटमा छ।
सेम कलर हो, सेम साइज हो।
सपिङ सक्यो र आज चाहिँ लामालाहरू चाहिँ जानुभएको थियो अफिस, तर आज सन्डे भएर अफिस बन्द, त्यो लागि भोलिको चाहिँ केही पनि दर्शनको केही पनि त्यस्तो भएको छैन। र होपफुली भोलि केही भएर पर्सि दर्शन पाउने कुरामा छ भने ठिकै छ। एपोइन्टमेन्ट त लिएको जस्तै लाग्छ, नामहरू त पठाएको थियो पहिला नै हो। अन्त होपफुली भेट्नु पाउँछ होला, पोजिटिभ बसौँ होइन। र अहिले चाहिँ एकदम थाकेको छ। मम्मीहरू चाहिँ मुनि आन्टीहरूसँग गफ सफ गफ सफ गफ सफ गरिरहेछ। म चाहिँ आएर यस्तो मैला होटेल छ, के भन्नु, के भन्दिनँ म त, भन्ने शब्दै छैन मेरोमा। तर नि के छैन, अब यस्तै हुन्छ भिडभाडमा होइन। र त योसँग चाहिँ आजको लागि गुड नाइट।